Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको के छ? मेरो चाहिँ सबै ठिक छ। साथीहरू, हाम्रो चाहिँ सधैँको जसो दिनहुँ बिहानै चाहिँ कागती पानी र मनतातो पानीबाट सुरु हुन्छ के। अनि एक एक ग्लास चाहिँ हामी मनतातो पानी खान्छौँ, अनि त्यसपछि कागती, अनि त्यसपछि थोरै नुन राखेर, पानी राखेर अनि हामी चाहिँ सधैँ कागती पानी खान्छौँ के। अनि साथीहरू, म र मेरो छोराको चाहिँ हेर्नु न नाटक, फेरि चियर्स गर्नुपर्ने रे के मेरो छोरालाई। अनि हामी चाहिँ चियर्स गरेर खाँदैछौँ नि त। अनि साथीहरू, म पानी खाइसकेर पनि फेरि कपडा धुनतिर लागेँ के। कपडा धुन चाहिँ धेरै नै थियो। अब बाबुको ड्रेस अनि अब नुहाएको कपडा अनि त्यसपछि बेड कभरहरू सबै थियो के साथीहरू। अनि त्यही भएर सबै मैले निकालेर धोएँ के साथीहरू, धोएर पनि सुकाइसकेँ। साथीहरू, यतातिर मेरो छोराले चाहिँ होमवर्क गर्नु बाँकी थियो कि हिजोको, अनि त्यही भएर ऊ होमवर्क गर्न थाल्यो। अनि म चाहिँ अब फेरि खानासाना बनाउन पर्यो नि त। अनि लगभग बिहानको 8:30 बजिसकेको थियो। अनि मैले चाहिँ साथीहरू खानासाना पनि पकाएर यसरी रेडी गरेँ। अनि पस्काएर दुवैजनालाई हेर्नु न यसरी रेडी गरिरहेको छु। अनि आजको खाना चाहिँ साथीहरू मैले साधारण तरिकाले रेडी गरेँ नि त। अनि त्यसपछि फेरि पस्काएर पनि मैले चाहिँ छोरालाई दिइसकेँ। अनि मेरो छोरा चाहिँ यतातिर खाम ख्वाम ख्वाम खान थालिसक्यो कि। अनि मैले पनि साथीहरू पस्काएर छोरालाई दिएँ। अनि त्यसपछि म पनि खान थालेँ गामगुम गामगुम, किनभने फेरि बाहिर काममा जानुपर्ने थियो नि त एकछिन। साथीहरू, खाना खाइसकेपछि त अनि त्यसपछि यति गर्मी भएको होइन, कति साह्रो गर्मी बढेको छ भने। अनि म चाहिँ एकछिन फ्यान चलाएँ अनि फ्यानमा बसेँ कि गर्मी भएर। अनि म चाहिँ ज्याकेट स्याकेट लगाएँ अनि छाता साता ओढेर टक्रक्क बाहिर निस्किएँ के साथीहरू। अनि यति गर्मी भएको होइन। अनि हामी कामसाम पनि सकायौँ। अनि त्यसपछि मेरो साथी र म चाहिँ तल पार्क जस्तो छ के साथीहरू। अनि हामीले चाहिँ खुवाको कुल्फी लिएर आएको थियौँ। हामीलाई चाहिँ खुवाको कुल्फी बेसरी मनपर्छ नि त। गर्मी भइरहेको थियो नि त साथीहरू, अनि खुवाको कुल्फी खाँदा त स्वर्ग पुगे जस्तो लागेको थियो। अनि त्यसपछि खाँदै हामी दुईजना चाहिँ अनि साथीहरू हावा पनि चलिरहेको थियो अनि कुल्फी पनि खाइरहेको, यति आनन्द भएको थिएन। अनि त्यसपछि दुईजना गफ गर्दै गफ गर्दै कुल्फी खाँदै सरर हावा आइरहेको थियो, यति मजा आइरहेको थियो कि। अनि साथीहरू, हामी चाहिँ त्यहाँ हावा खायौँ 10-15 मिनट जति बसेर। अनि त्यसपछि आयौँ घरतिर। फेरि बाटोमा आउँदा आउँदै साथीहरू मलाई चाहिँ मही खान मन लाग्यो के। अनि त्यसपछि साथीहरू मलाई चाहिँ गर्मी भयो कि मही बेसरी खान मन लाग्छ कि, किनभने मलाई कोल्ड ड्रिङ्क्सहरू केही पनि मन पर्दैन नि त। अनि त्यसपछि म चाहिँ फेरि मही खान मन लागेर डेरीतिर छिरेँ क्या। अनि डेरीतिर छिरेर पनि साथीहरू हाफ लिटर मही लिएँ। अनि त्यसपछि मही खाइयो होइन। अनि त्यो दुईवटा ग्लास राखेको चाहिँ कसको भन्नुहुन्छ होला भने हामीले मही खानलाई रेडी गरेको ग्लास हो के। अनि त्यसपछि यतातिर खाजा खाने बेला पनि भयो नि त साथीहरू। मैले चना भिजाएर राखेको थिएँ बिहानै। अनि त्यसपछि आज चाहिँ मैले मेरो छोरालाई बाहिरको चिज कति खान दिनु भनेर चना र आलु फ्राई गरिदिने भनेको थिएँ कि चिउरासँग। अनि मैले साथीहरू यतातिर आलु बसाएको थिएँ, अनि आलु चना बसाएको थिएँ। अनि त्यसपछि आलु पनि पाक्यो नि त। अनि पाकेपछि मैले यतातिर आलुलाई केलाउन थालेँ क्या, चना एकतिर राखेर। अनि त्यसपछि आलुलाई मजाले केलाएँ। केलाएर अनि आलु र चनालाई मजाले फ्राई गरेँ मैले चाहिँ। अनि त्यसपछि हल्का ग्रेभी ग्रेभी जस्तो बनाएँ, चिउरा खान हो नि त। अनि त्यही भएर अनि मैले चाहिँ साथीहरू रेडी गरिसकेँ, यस्तो देखिया थियो। अनि मैले चाहिँ साथीहरू आलु चना अनि त्यसपछि चिउरा रेडी गरेर पनि अनि खाएँ। मिठो होइन, मिठो मिठो भएको थियो। धेरै पछि खाएर होला। अनि त्यसपछि अनि मेरो छोरालाई पनि सोधेको कस्तो भयो भनेको त मिठो मिठो भयो अरे। उसले पनि साथीहरू मिठो भयो भनेर उसले आलु र चना चाहिँ थपी थपी खायो क्या आज चाहिँ साथीहरू। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। Thank you for watching. Bye bye.